भन्छु। बटुकामा होइन, यत्रो बाटामा हामीले रेडी गरेको छौँ। अब ल साथीहरू, चटपटे चटपटे अघि आलु गरेकै भयो। मिठो। हेलो साथीहरू, सम्पूर्णमा नमस्कार। Welcome back to my channel again. This is Rama Pandey. So फेरि पनि आइसकेको छु न्यू डे न्यू भ्लगको साथमा साथीहरू। सो आजको भ्लगमा चाहिँ म चटपटे बनाउन गइरहेको छु अनि आज मेरो नन्द बुनी पनि आउनु भएको छ। सो हामी आज चटपटे बनाउनेछौँ अनि ठुलो बाटामा धेरैजनाको लागि। सो के कस्तो हुन्छ आजको भिडियो अन्तिमसम्म हेरिदिनु होला। लागौँ आजको लागि चटपटे बनाउनको लागि हामी चाहिँ खाजा बनाउन लागेको खासमा चटपटे।
ल साथीहरू, देख्न सक्नुहुन्छ हाम्रो चाहिँ घरको कामहरू चाहिँ यस्तो भइरहेछ। मुनि जग उठाउने कामहरू भइरहेछ अनि यहाँनिर म चाहिँ दाइ दिदीहरूको लागि किचनमा चिया पनि बनाउँदैछु। अब सक्नु आँटेको छ मुनिको कामहरू चाहिँ। यता मेरो नन्द बुनु अनि यता ससुरा बाबा चाहिँ काम हेर्नु हुँदैछ।
ल साथीहरू, यहाँ मेरो चिया पाक्दैछ। यो चाहिँ काम गर्ने दाइ दिदीहरूको लागि हो। अनि यहाँ चाहिँ मैले चटपटे बनाउनको लागि हरियो मटर, प्याज, आलु, टमाटर अनि अकुबरे खुर्सानी काटेर रेडी गर्दैछु। अनि चटपटे खाने धेरैजना छन् साथीहरू, त्यही भएर यो यत्रो ठुलो बोल मैले लिएको छु। यत्रो ठुलो छ बोल चाहिँ। साथै चटपटेको लागि यहाँ सामान रेडी भएको छ। आज ठुलो पाटामा बनाउँदैछौँ। गिलो चटपटे खानु मन थियो आज त, अलिकति ल्याउनु बनाउनु पर्छ कि क्या हो। यत्रो
हुन्छ होला।
ल साथीहरू, हामी चाहिँ अहिले दोकान जाँदैछौँ गिलो चटपटे खाने भनेर गिलो मसला लिनको लागि। अनि यता हुनुहुन्छ मेरो नन्द बुनु। हेलो। कति मेरो अगाडिको भ्युवर साथीहरूले चिन्नुहुन्छ मेरो नन्द बुनुसँग कति धेरै भ्लगहरू छ मेरो सुरु सुरुमा भ्लग अगाडि अगाडि। अनि अहिले चाहिँ थुप्रो टाइम भयो, नानी पनि कलेजमा बिजी अनि म पनि घरतिर बिजी बिजी भएर चाहिँ भिडियो आएको छैन।
अहिले हराउँदै गएको।
सो आज चाहिँ अनि आएको छ नन्द भाउजूको भिडियो। यहाँ हेर्नु त कस्तो राम्रो फुल, फुलै फुलको मौसम तिमीलाई भने जस्तै भयो।
कस्तो दामी देखेको।
ल साथीहरू, मैले यहाँ गिलो मसलाको लागि चाहिने सामानहरू पनि किनिसकेको छु। यस्तो खालको फुल कलर किनेँ। अब गएर चटपटे बनाउँछौँ।
हुन्छ।
यो चाहिँ सेलाएको साथीहरू हामीले यहाँ राखेर। वा कस्तो टाइम भएछ टिक्कको।
चटपटेको गिलो।
भयो भयो होला हौ। ब्याङ्क म तपाईँ कहिले खाइसक्नु हो म भन्छु। ल साथीहरू, चटपटे चाहिँ बटुकामा होइन, यत्रो बाटामा हामीले रेडी गरेको छौँ। अब खाने भने चारजना छौँ है, चारजनाले खानको लागि हामीले यहाँनिर बाटामा रेडी थालमा दिन्छु ल। अघि आलु गरेकै भयो। होइ होइ ल चटपटे एउटा चाहिँ कस्तो के भयो
किन हुन्छ होला?
सुनिता आयो त। वा चटपटे ल।
तिमीहरू पनि ठ्याक्कै बेलामा आएछ हौ।
मेरो यता चाहिँ लजाउने देवर बाबु हुनुहुन्छ कि, खाएर टेस्ट भन्नु है।
ल
कस्तो मिठो मन पर्यो? अनि कसले बनाएको नि त हौ? तपाईँलाई कस्तो लाग्यो?
मिठो छ, मिठो।
मिठो? अब तपाईँ टेस्ट गर्नु।
Now my turn.
ओ कस्तो दामी,
सुरुमै खोर्सानी टोक्नु भएको थियो।
दामी देखिरहेको
दामी।
कस्तो दामी कन्टे त मेरो खोर्सानी खोर्सानी टोक्दिनँ नि, छोड्नु म टोकिदिन्छु।
कलर दामी आइरहेको छ।
ल म ढोका लाएर आउँछु,
यस्तो यति साह्रो कालो त छुइनँ।
भरे राम्रो आउँछ हौ नानी। ल पानीको जो पनि गरी साथीहरू, अब खाइन्छ चटपटे, यस्तो खाने हो यस्तो खाने हो।
यो खोर्सानी
नयाँ खाने
यो भएन
अझै टोक्ने?
मिठो।
अमिलो पनि ठिक्क भएको छ।
चप्पाङ चप्पाङ खानु त नानी। यो चाहिँ राति हेऱ्यो भने राति नै खानु लाग्छ, दिउँसो हेऱ्यो भने दिउँसै खानु मन लाग्छ। त्यो भिडियो चाहिँ के भएर कालो आयो? च्यालेन्ज है। मिठो।
तैँले मैले थम्बनेलको लागि खिचेको पनि हाल्नु है।
बिहाइन्ड the sense भनेर।
बिहान the scene
तपाईँ यस्तो हेर्नु भएछ नि त, फेरि यस्तो होइन नि त।
त्यो सर्ट्सको लागि हो कि।
ए पछाडि चाहिँ साथीहरू कन्स्ट्रक्सनको काम हुँदैछ, पुरै साउन्ड डिस्टर्ब आयो जस्तो लागिरहेछ मलाई त होइन। यो मेसिन कराएको त झन् आइफोनले क्या परसम्म साउन्ड क्याप्चर गर्छ। ल साथीहरू त्यत्रो चटपटे खाएर हामीले सक्नु लाग्यौँ, एक थाल एक थाल थियो। कस्तो मिठो भएको है फेरि आज है।
कति
मारे आज दाजुले त्यो ठेकेदारले मारे।
म चाहिँ मटर छान्दै खानेमा परेको छु ल साथीहरू।
मलाई चाहिँ फेरि मटर मनपर्छ, नानी चाहिँ मटर खानुहुन्न रहेछ नि, अहिले म खाइदिन्छु फेरि। अहिले 3:30 भएको रहेछ कि साथीहरू, अब बेलुका भात खाइँदैन होला नि,
म त
नखाने। 3:30 भएको छ अहिले चाहिँ। अनि हामी चाहिँ यहाँनिर भातकै साथ चटपटे खाएको के।
भयो। के पो थियो
कुन गीत? ए त्यो बिहेवाला गीत। ल साथीहरू हामी चिया पुऱ्याउनु जाँदैछौँ।
गीत
ल साथीहरू हामी चाहिँ चिया पुऱ्याउनु जाँदैछौँ। अनि नानीले अघि मम्मीले फोन गर्नुभएको थियो, काकीले फोन गर्नुभएको थियो, नानी चिया चाहिँ बाँड्नु सघाएर मलाई जानु ल भनेर भनेछ। अब नानीलाई चाहिँ चिया बाँडे पछाडि घर पुऱ्याइदिनु पर्ने हुन्छ। जाउँ ल साथीहरू लागु।
साथीहरू जो अन्जान।
एकछिन छोड्न, एकछिन त्यो बेला के भन्छ, अब यो बिहेको सिजन चलिरहेछ नि त, त्यस्तै देखिरहेछ नानीलाई त्यो चिया बोकेर जाँदाखेरि।
त्यही त, यहाँ म गीत सोच्दैछु क्या,
एउटा घुम्टो पनि थियो भने चाहिँ साँच्चै नै रियलवाला नै हुन्थ्यो।
हात माग्नु चाहिँ त्यो मिस्त्रीहरू
हात माग्ने दाईहरू भने जस्तो। यहाँनिर काम हुँदैछ नि त साथीहरू, अनि हामी चिया पुऱ्याउनु गएको पर।
त्यहाँनिर जोराएको यहाँ युरोप श्रेष्ठ लुगा लाउनु नमानेर कक्रेर बसिरहेको छ पानीमा।
यता ल ल अब जाँदैछौँ हामी चाहिँ घर जाँदैछौँ साथीहरू। नानीलाई घर पुऱ्याइदिनु ल। आज काकीले चाहिँ हामीलाई मार्नुहुन्छ होला।
गाली गर्दै हुनुहुन्थ्यो अघि।
नहुने माया युरोमलाई पुरै जाडो भयो। युरोम बुच्चु बर नहुने मायालाई
मेरीगोल्ड भनेको यही हो।
हो र होइन होला। कति राम्रो फुल फुलेछ नि काकी। ल साथीहरू, ला कत्रो बिस्कुट मैले खुवाइदिएको बिस्कुट बिचरा बोल्नै भएन। ल साथीहरू, मैले चाहिँ नानीलाई घरमा छोडिदिइसकेको छु। अब हामी चाहिँ घर जान्छौँ, किनकि युरोमले यस्तो पातलो लुगा लगाएर आएको छ अनि युरोमलाई जाडो भइसक्यो, मलाई पनि जाडो जाडो भयो, चिसो बढ्यो बेलुका भएपछि। खाइसक्नु भयो biscuit? Bye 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 bye.
bye,
ल अब जाउँ बाबु जाउँ।
राम्ररी जानु, शुभयात्रा।
ओके ल, फेरि भेट्नुपर्छ। कहिले भेट्ने अब?
हुन्छ, निल्नै सकेको छुइनँ।
मैले बिस्कुट 3टा हालिदिएको थिएँ मुखमा, त्यही भएर। ल बाई बाई नानी, bye bye bye.
Bye bye.
Okay so साथीहरू, आजको भिडियो यस्तै रह्यो। अनि भिडियो हेरेर अन्तिमसम्म आइदिनु भएकोमा हजुरहरू सम्पूर्णलाई thank you so much भन्दै आजको भिडियोबाट बिदा हुन चाहन्छु। Much love, bye bye, take care.